कति गर्मी हो, साह्रै गर्मी छ, साह्रै गर्मी छ। यो गर्मीमा भित्र नबसेर बाहिर बाहिर बसेर भिडियो बनाएछस् भन्ने होला होइन। के गरौँ, भित्र लाइन भए पो, लाइन पनि आउने जाने आउने जाने गरिरहेको छ। खै के हो के हो, विश्वको दोस्रो धनी देश जलस्रोतको भन्छन्, बिजुली पुग्दैन। अनि इन्डियालाई पनि बिजुली बेचेछ नेपालले भन्न पनि भ्याएका छन्। खास कुरो के हो बुझ्न गाह्रो भयो। कस्टमरले ओ दाइ भन्न थाले, गर्मी भएर यी निक्लिन थाले, गर्मी छ नि, गर्मी छ नि, ए व्यापार गरौँ न त, दुई चार पैसा कमाउँ न त भन्न छैन। गर्मी भएर केटाहरू निक्ले निक्ले। अनि गर्मी चाहिँ होटेल चलाएछस्, राख्न त इन्भर्टर राख भन्यो होला। इन्भर्टर मात्रै राखेर हुन्छ, व्यापार हुन परेन, गाह्रो छ। लाइन झ्याप्प आउने झ्याप्प जाने गरे ल सबै घर एसी हालेछन् त्यही भएर हो भनेर उत्तर आउँछ। गर्मीमा राख्छन्, छोरछोरीले विदेशमा पैसा कमाछन्, पढाछन्, ल बाउआमा बुढेसकालमा राम्रोसँग चेन गर भनेका छन्, लाइन आएन, पुग्ने त दिनु पऱ्यो नि लाइन। कि भने कसैलाई लाइन नदिए हुन्छ। गर्मी छ भने बाहिर चोकमा आउँदै बस्थे, तँ उता जा, भिडियो बनाएको बेलामा डिस्टर्ब गर्न आउँछस्, गाह्रो छ हेर्नुहोस्। अनि हामी होटल व्यवसायलाई पनि फ्रिजमा सामान राख्यो, ल फ्रिज चलेन, होटलमा खाएको कुरा खाएर बिरामी भए यो गर्मीमा भन्छन्, खाने बेलामा होस पुऱ्याउँदैनन्। अनि होटेलवालालाई दोष, यो होटेलवालालाई पनि गाह्रो छ फ्रिज नचलेर। अनि सामान राख्यो बिग्रिन्छ, राखेन ओहो होटेल खोलेको सामान राखेको छैनस्, व्यापार भएन क्या हो भन्छन्, गाह्रो छ। के गर्ने हो सरकार, ल यसो यो गर्मीको बेलामा केही गर्नु पर्यो, यसरी त गाह्रो छ बाँच्नलाई। सहिलो भनेको विदेश। अनि युवाहरू किन विदेश जाँदैनन्? यस्तरी दुःख गरेर नेपालमा बस्नुभन्दा कमसेकम दुःखै भयो भने विदेशमा त आनन्द त छ नि। त्यही भएर हो तिमीहरू काठमाडौँमा बसेका छौ, झगडा गरेका छौ, खुट्टा तानातान गरेका छौ, कहिले के भन्छ, हामी जनतालाई शास्ति होइन त। यो हात यही हातले भोट हालेर तिमीहरूलाई पठाएको नि त, अनि यही हातले यसरी पसिना निकाल्नु पर्यो, थुक लाग्यो फेरि मुखमा, गाह्रो छ गाह्रो छ। ल के गर्नु भाइ भाइ किन निस्किएको तिमीहरू, किन निस्किएको फेरि तिमीहरू? ल बस न बस, खाऊ, लाइन छैन, ओहो गर्मी भयो।
कहाँ हुने त, लाइनै छैन। अँ, लास्ट गर्मी भयो त नि।
ल हेर्नुहोस् त, यस्तो गर्मी भयो भनेर केटाहरू पनि जान लाग्यो, के गर्नु भागे, व्यापार गर्नलाई यहाँ माहौलै छैन, के बिजोग छ। ल यस्तै हो भने त भिडियो कता हाल्ने, कुन लाइनले हाल्ने, नेट पनि। ओहो यो गर्मीमा के गर्नु, लाइन गयो, लाइन गएर हाम्रो दाजुहरू पनि यहाँ बाहिर बस्नुभएको छ। के छ दाजु, आरामै हुनुहुन्छ? लाइन गयो होइन?
आराम छैन, लाइन गयो गइसक्यो, आराम हुने।
किन हो लाइन झ्याप्पा जाने झ्याप्पा आउने किन हो?
खै के हो के हो थाहै छैन यार।
गाह्रो छ है। त्यही त, ए लाइन छैन गरे होइन त।
लाइन छैन के? लाइन छैन। अब फोटो निकाल्न आइसकेँ होइन, लाइनै छैन त। अनि आज चारचोटि भइसक्यो काटेको, छिस्सा छिस्सा होइन।
अनि तपाईँ विद्युत प्राधिकरणलाई के भन्न चाहनुहुन्छ?
अब कुलमान घिसिङलाई यतिखेर अबु गर्नु पनि गर्मी छ, कतै बर कतै बसिरहेको।
हो गाह्रो छ है। तपाईँहरू चाहिँ अब बिजुलीको काम गर्ने मान्छे लाइन नभई नहुने होइन? ओहो गाह्रो छ।
अब फेरि यता बनाउने यता युज गर्ने, अब उहाँले बनाउने मर्मत गर्ने, म युज गर्ने परे।
अनि
अब उहाँलाई पनि काम छैन, मलाई पनि काम छैन।
त्यही भएर यहाँ शीतल चौपारीमा आएर बस्नुभयो।
अनि यो हामीले चट्ट बनाएको पिपलमा
आखिरीमा जेसुकै भने पनि रुख भनेको रुखै होइन, रुखको शीतलता छारीमा बसेर आनन्द लिन पिपलको मजा आयो। ल हेर्नुहोस् हाम्रो पिपल चोकको पिपलको बुटको महत्त्व अहिले यहाँ आएको छ, देख्न सक्नुहुन्छ तपाईँ। शीतल तापेर भन्नुभयो।
झ्याप्प गरी भएको छ यो होइन। अब अर्को साल त झन् ठुलो हुन्छ यो, अर्को साल त यो पुरै रिङ हुन्छ नि त।
अनि तपाईँ यहाँ सरकारले के भन्न चाहनुहुन्छ यसो लाइन काटिरह?
म त सरकारलाई अब यसो लाइन काटिरहनु, मान्छे मरिरहनु, पैसा गुटमुटाएर विदेशतिर गइरहनु।
होइन, यो रुख चाहिँ अर्को साल त सोच्नु मात्रै भयो। अब 35 दिनपछि त यो पनि जाने भयो, ऊ पनि जाने भयो नि।
35 दिन मात्रै बाँकी अब।
ल है ल है, म यहाँ आइरहेको छु, गर्मी छ, गर्मीसँग म भिडियो बनाएँ, अफक्की भइसकेको छ।
ल 35 दिन मात्रै।
बाइपास रोड सुरु गरिसक्यो कहाँबाट?
के गर्नु, गाह्रो भयो लाइन नभएर दाजुहरू यहाँ बसिरहनु भएको छ, म पनि मान्छे छैन, ल हेर्नु बाटोमा कोही मान्छे छैन, भिडियो बनाइरहेको छु।
बाइपास रोड भएबाट तपाईँको बसपार्कको छेउदेखि लिएर
भाइहरू पनि स्कुटीमा हिँडिरहेको छ, अटोवाला नि हिँडिरहेका छन्। गाह्रो छ गाह्रो छ, के गर्नु।
लाइन आयो, ओ लाइन आयो है,
ल लाइन आयो, लाइन हो नि त, लाइन आएर कति खुसी भएको त, आहा।
लाइन आयो, म गएँ होइन।
ल
ल भाइ लाइन आयो, लाइन आएपछि यस्तो टाढो जानु।
ल हेर्नु यस्तो भिडियो। ल तपाईँहरूलाई भिडियो कस्तो लाग्यो